नमस्कार, म मणि लोहनी। आज म चर्चा गर्दैछु कवि लीला अनमोलको नयाँ कविता सङ्ग्रह अन्तिम कुमारी रातको। लीला अनमोल मेरो समयकी कवि हुन्। अन्तिम कुमारी रात उनको नवीनतम कविता कृति हो। 64वटा कविताहरूले यो कृति भरिएको छ। जीवन सङ्घर्षले सुल्झिएकी लीला प्रेम र सम्बन्धबारे प्रष्ट छिन्। देश र जनताका खातिर भएका र हुन लागेका अनेकौं तिग्रमबाजी प्रति क्रोधित छिन्। लोकतन्त्र र सङ्घीयताको ललिपपमा डुबेका नागरिकका सपना र फरक विचार बोकेकै कारण आफ्नै देशभित्र निरीह बाँचिरहेका नागरिकप्रति लीला संवेदित छिन्। हो, अन्तिम कुमारी रात प्रेम, राजनीति र देशमाथि लेखिएका जबरजस्त कविताहरूको सङ्ग्रह हो। यसभित्र रहेका अधिकांश राजनीतिक कविताले विसङ्गत वर्तमानको फराकिलो क्यानभास बनाएको छ र यहीभित्र रहेका केही प्रेम कविताले त्यही क्यानभासमा प्रेमको जबरजस्त दस्तखत गरेको छ, जसका कारण यो पठनीय सङ्ग्रह बनेको छ। मैले सुरुमै भने लीला मेरो समयकी कवि हुन्। उनले र मैले बाँचेको समय एउटै छ। नेपाली कवितामा सङ्घर्ष गरिरहँदा उनी र म सँगै थियौँ। त्यही भएर हामीले हेर्ने, सोच्ने र बुझ्ने तरिका मिल्छ। त्यही भएर पनि लीलाको यो किताब पढिरहँदा म आफ्नै समयको कविता पढेको आवाजले दङ्ग परेँ। मलाई लीलाका शब्दहरूले मोहित बनायो। उनको कविता लेख्ने तौर तरिकाले म उत्साहित बनेँ। एउटै समय कविता लेखिरहँदा पनि हामी कवितामा कति धेरै भिन्नता। त्यसो त 50को दशकको नेपाली कविताको सौन्दर्य के हो भने विविध अनुहारकामा कविहरूले एउटै समयको तस्बिर खिचिरहे र हरेक तस्बिर भिन्न भिन्न दस्तावेज साबित भइरहे। आखिर मान्छे रहेछ कसैले भरेको प्लास्टिकको बेलुन, जो हावा सकिएपछि खुम्चिएर बिस्तारै समाप्त भएर जान्छ जीवनको अस्तित्व। यो किताबभित्र रहेका यो विवाद किन प्रिय लाग्छ, प्रेम कैदी, म मरेको दिन, यो कस्तो रङ्गमञ्च हो, झरी र म पागल भएकी छु, खबरदारी, तिमी नभएको भए, कर्फ्यू, वनवास, भेन्टिलेटरमा किशोरी रहर, मलाई जन्मकैद हुन सक्छ, अमृता विश्वकर्मा जस्ता उत्कृष्ट कविताहरू छन्। यी कविताले नेपाली कविताको अहिलेको अनुहारलाई उज्यालो पारेको छ। यी कविताहरू नेपालका प्रतिनिधि कविताहरू हुन्, आजका कविता हुन्, हाम्रो समयका कविता हुन्, हामीले बाँचिरहेको विसङ्गत समयका कविता हुन्। एकचोटि फेरि भनौँ, लीला अनमोलको यो कविता सङ्ग्रह विसङ्गत वर्तमानमाथि प्रेमले गरेको जबरजस्त दस्तखत हुन्। लीलाले लकडाउनको बेला लेखेको एउटा कविता छ, कैदी समय। र यो कैदी समय म तिम्रो प्रेमको तुफानी हावा फेरेर बाँचेकी छु। लीला अगाडि लेख्छिन्, सडक सुनसान भएर के भयो, म भित्र तिम्रो प्रेमको सहर छ। यो कविता पढेर म रन्थनिन्छु र थप तरङ्गित हुन्छु। झरी कविताले एउटा कवितामा उनी लेख्छिन्, नपाउनु पाएपछि तिम्रो मायाको प्रसिद्धि एउटा छुट्टै आनन्दीको लहर म भित्र बहिरहेको छ। म भित्र चर्चै चर्चाको दहबाट तिम्रो प्रेमको गुबो पलाएर मेरो संसार हरियो भएको छ। मैले लेखेको भए यो कविताको शीर्षक प्रेमको प्रसिद्धि राख्थेँ। त्यसो त प्रेमसँग जोडिएका यहाँ धेरै कविताहरू छन्, सबै 101। साङ्ग्रिला बुक्सले छापेको यस कविता सङ्ग्रहमा कमजोरी के छन् भनेर म निकै चनाखो र सचेत बने। केही कविता दोहोऱ्याएर पढे पनि र मलाई लाग्यो कुनै कुनै कविता विवरणात्मक छन्, त्यसलाई सम्पादन गर्न सकिन्थ्यो। कुनै कुनै कविता लीलाले वैचारिकतालाई मिक्स मार्क्स पारेर प्रयोग गरेकी छिन्, त्यसो नगरेको भए अझै सुन्दर हुन्थ्यो होला। अन्तिम कुमारी रात पढेपछि मलाई लागेको के हो भने लीला प्रेमकी कवि हुन्। उनी जीवनलाई प्रेमिल बनाउन उद्धत छिन्। धन्यवाद।